धन्यवाद। म प्रमुख अतिथिज्यूलाई त्यहीँ रहिदिनु।
राजकुमार सर, राजकुमारजी।
यसपछि हाम्रो अन्तिम सम्मान रहेको छ।
स्वागत, सम्मान, अभिवादन व्यक्त गर्न चाहन्छु। र अन्तिममा मैले भन्नै पर्छ, यो संस्थाको एउटा नेतृत्वको कारणले खेल स्वाभाविक हो, हारजित हुन्छ, तर खेलका आफ्नै विधि प्रविधिहरू, विधिहरू, सीमाहरू रहन्छन्। निर्णायक साथीहरूले र खेलाडी बहिनी र भइसकेको हुनाले गण्डकी प्रदेश एउटा भलिबलको उर्वर शक्ति पनि भएको कारणले
दाइ, धेरै निराश नहुनु त। भाउजूले तपाईँलाई पाम्ला भनेर सिद्ध भएर भाकल गरेर झरिसक्यौँ।
यस्तो संस्था हो। आज सातौँ वर्षमा प्रवेश गरेको यो सन्दर्भमा छैटौँ एनसेल टाइगर कप प्रतियोगिता हामी सञ्चालन गर्न गइरहेका छौँ। यो संस्थाका उपाध्यक्षज्यू लगायत सम्पूर्ण साथीहरू, विभिन्न उपसमितिमा रहेर काम गर्नुभएका उपसमितिका संयोजक ज्यूहरू, यहाँहरू सबैले आफ्नो आफ्नो ठाउँमा पक्कै पनि आफ्नो एउटा इमान्दारीपूर्वक काम गर्नुभएको छ। धन्यवाद पनि दिन चाहन्छु। नेपालको राष्ट्रिय खेल भलिबल यहाँहरू सबैलाई थाहा छ। गण्डकी प्रदेशको उर्वरभूमि, भलिबलको उर्वरभूमि गण्डकी प्रदेशकै रूपमा चाहिँ हामी एउटा स्थापितको रूपमा हामी यो भलिबललाई यहाँ एउटा ब्रान्डको रूपमा स्थापित गरेका छौँ। आज श्री पञ्चमी पनि हो, विद्याको देवी सरस्वती। यहाँहरू सबैलाई श्री पञ्चमीको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल भलिबल सङ्घ, एनसेल, कान्तिपुर टेलिभिजन, सुश्री मिडिया प्रणाली, मणिपाल शिक्षण अस्पताल, गण्डकी मेडिकल कलेज लगायत धेरै धेरै प्रायोजक, सहप्रायोजक, मुख्य प्रायोजक यहाँहरू जतिले हामीलाई यो सहयोग गर्नुभएको छ उहाँहरूप्रति नमन व्यक्त गर्न चाहन्छु। टाइगर वा पोखरा नेपाल यस्तो संस्था हो, विशेष गरेर तिनवटा क्षेत्रलाई प्राथमिकता रूपमा राख्दछ, स्वास्थ्य, शिक्षा र खेलकुद। स्वास्थ्यमा पनि हामीले धेरै लगानी गरेर धेरै कामहरू गरिसकेका छौँ, शिक्षामा पनि एवं रूपले हामीले कामहरू गरिसकेका छौँ। तर नेपालको राष्ट्रिय खेल भलिबललाई पनि हामीले एउटा ब्रान्डको रूपमा स्थापित गर्नुपर्छ भनेर आज हामी एनसेल छैटौँ टाइगर कपको यो उद्घाटन समारोहमा उपस्थित भएका छौँ। यो प्रतियोगितालाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा हेर्नुहुने, सहयोग गर्नुहुने सम्पूर्ण स्वदेशमा रहनुहुने, विदेशमा रहनुहुने महानुभावहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। केही कुराहरू जिम्मेवार लिने क्रममा, काम गर्ने क्रममा तलमाथि हुने स्वाभाविक पनि हो। कतिपय कुराहरू हामीले असल नियतले गर्दा पनि कहिलेकाहीँ तलमाथि भएको भए यहाँहरूले यसरी नै बुद्धि हुनुहुनेछ कि काम गर्दै जाँदा अलिकति कमजोरी पनि हुनसक्छ भन्ने कुराहरूले मैले भनेकै थिएँ। पहिलो पटक हामीले प्रेस मिट गर्दा नेपाल सहित विदेशी सहभागी टिमहरू सात सात टिमको सहभागिता हुन्छ भनेकै थिएँ। तथापि पनि हामीले विविध कारणवश, प्राविधिक कारणले, कानुनी कारणले हामीले आज महिलाको 5 टिम र पुरुषको 6 टिम खेल्ने गरी आज यो कोर्टमा उतारेका छौँ। यहाँहरू सबैलाई हिजो मात्रै मैले पत्रकार सम्मेलन गरेर जानकारी गराइसकेँ। हामीले कान्तिपुर मिडिया ग्रुप, सुश्री मिडिया प्रणालीसँग सम्झौता गरेर यो प्रतियोगितालाई आज यो ठाउँमा पुर्याउन सफल भएका छौँ। हिजो मात्रै विदेशमा हुने साथीहरूले कुनै पनि माध्यमबाट यो भलिबललाई प्रत्यक्ष रूपमा हेर्नुपर्छ भन्ने अभिप्रायले स्वदेशमा हुने साथीहरूलाई, दर्शक महानुभावहरूलाई, भलिबल प्रेमी खेलाडी साथीहरूलाई त कुनै समस्या भएन, निःशुल्क हेर्न पाउनुहुन्छ भन्ने थियो। तर विदेशमा साथीहरूलाई केही पैसा तिर्नुपर्छ भनेर हामीले यस्तो एउटा सुरुवात गर्न खोजेका थियौँ। तथापि धेरै ठाउँबाट हामीलाई कमेन्ट आइसक्यो, हामीले निःशुल्क रूपमा हेर्न पाउनुपर्छ विदेशमा बसेर पनि भन्ने तरिकाले हामीले हिजो बेलुकै मात्रै एनसेललाई पनि जानकारी गराइसक्यौँ र विशेष गरेर कान्तिपुर टेलिभिजनले अहिले प्रत्यक्ष प्रसारण गरिरहेको अवस्थामा कान्तिपुर टिभी र म्याक्स टिभीमा हामीले निःशुल्क रूपमा यो हेर्ने व्यवस्था गरेका छौँ। म्याक्स एचडीको युट्युबमा पनि हामीले निःशुल्क हेर्ने व्यवस्था गरेका छौँ। कान्तिपुर टेलिभिजन, म्याक्स टिभी एपमा पनि हामीले निःशुल्क, चाहे यो स्वदेशमा होस् चाहे विदेशमा, हामीले यो प्रतियोगितालाई उद्घाटनदेखि समापनसम्म निःशुल्क रूपमा हेर्ने व्यवस्था गरेका छौँ। यो यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ र जानकारी पनि गराएँ। वास्तवमा हामीलाई यो प्रतियोगितासम्म सफल गर्नको लागि हामीले यहाँ देखिरहेका छौँ, यो भलिबल कोर्टको चारैतिर धेरै विज्ञापन बोर्डहरू छन्।
यी विज्ञापन बोर्डहरूले यो प्रतियोगितालाई एउटा ब्रान्डको रूपमा नेपालको राष्ट्रिय खेल भलिबल भइरहँदा आज धेरै सहयोग गर्नुभएको छ। म सबैको नाम लिन त म अब अहिले समय पनि छैन, सक्दिनँ। सबैलाई धेरै सङ्घ संस्थाहरू, महानुभावहरू, स्वदेशमा विदेशमा रहने विभिन्न सङ्घ संस्थाहरू, दर्शक प्रेमी, भलिबल प्रेमी, खेल प्रेमीहरूले वास्तवमा प्रवेश शुल्क काटेर आज यो भलिबल हेर्न आउनु भएको छ। यहाँहरूले साथ सपोर्ट दिएर आज हामी यो एनसेल छैटौँ संस्करणमा आइपुगेका छौँ। एनसेलको सिओ साहब पनि आज हाम्रो माझ हुनुहुन्छ। उहाँलाई हामी सबैको कोपिलको तर्फबाट, गण्डकी प्रदेशको तर्फबाट धेरै धेरै सम्मान र बधाई पनि दिन चाहन्छौँ, किनभने यो प्रतियोगिताको यो पटक पनि मलाई सहयोग गरेको कारणले हामी धेरै खुसी पनि भएका छौँ। हामीदेखि लिएर विधागत पुरस्कारसम्म धेरै धेरै संस्थाहरूले सहयोग गर्नुभएको छ। अगाडि नै हाम्रो उद्घोषकजीले भनिसक्नु भएको छ, मैले त्यसलाई दोहोऱ्याउन चाहिनँ। अन्तिममा यो प्रतियोगितालाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि धेरै ठाउँबाट सहयोग गर्नुभएको छ। हाम्रो निम्तालाई स्वीकार गर्दै हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि।